खाँचो बनाउने।
हो
अब हाम्रो नेपाल सरकारले के के गरे यसलाई हेर्नुपर्ने। हामी हिजो 6 बजीदेखि जाममा परेको हेर्नुहोस्।
बेलुकीको।
हजुर, अहिलेसम्म यहीँ पुगेको छैन।
धन्न तपाईँहरू यताबाट आउनुभयो औँसीबाट।
हजुर, बल्ल बल्ल त्यही पनि ठुलो गाडीहरू जाने देखाएन नि, यही सानो सानो गाडी मात्रै आइरहेछ।
अनि डाइभर्सनको हालत त्यस्तै। अनि डाइभर्सनको हालत त्यस्तो छ है, गाडी बगाइ बगाइ छ।
कुरै नगर्नुहोस् न।
खतम छ है सरकारको त, ध्यानै छैन क्या, मस्ती छ होइन।
छैन छैन।
अनि यसरी छोडेछ बेहाल बनाएर। ल गुरु है।
हस् हस्।
मेरो त आलु हो, कुने माल हो होइन। पुलिसलाई मैले हिजो उहाँ रिक्वेस्ट पनि गरेको, यो अब जेसुकै होस् तपाईँहरूको अहिले जाने कुनै छैन, चान्सै छैन भनेर रोकेर राख्यो। सँगै आएको गाडीहरू त्यहाँ पुगिसक्यो भन्छ कताबाट।
पुरा अब यो दुलो दुलो छिरेर यहाँको अवस्था म देखाउँदैछु, हेर्नु यहाँ। ल
एकदम ठिक छ।
कहिलेबाट फस्यो यस्तो?
4 दिन भयो, 4 दिन।
4 दिन भयो। कताबाट आउनुभयो तपाईँ यहाँसम्म?
म इटरीबाट आएको, 4 दिन भयो।
कहिलेदेखि हो तपाईँहरू यहाँ अड्केर बसेको? हिजोबाटै बल्ल आइपुगेको? ए कुन बाटो आउनुभयो यता छिर्नुभयो त?
यता घुमेर आउँछु हुँदै।
औँसी हुँदै है। हेत अब यस्तै हो, 2 वर्षसम्म यस्तै हुन्छ। कहाँसम्म पुग्ने हो तपाईँहरू? नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दुम्कीबासमा छु र यो हुँदै म चाहिँ दाउनेतर्फ लाग्दैछु। तपाईँलाई चाहिँ आज भने दाउनेको पछिल्लो अवस्था देखाउने प्रयासमा गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हुँदैन हुँदैन आउनु। दाउन्नेमा जाम, यो डाइभर्सन बगाएदेखिको जाम छ, डाइभर्सन अझै बनेको छैन। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। र आज म दाउनेतर्फ लाँदैछु तपाईँलाई र दाउनेको पछिल्लो अवस्था पनि देखाउने प्रयास म गर्छु। एकदम बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत चाहिँ यो खण्ड दाउने स्थितको यो खण्ड चाहिँ निकै अहिले शास्ति भोग्नु परेको छ सबैलाई। हेर्नुहोस् त यहाँ ट्रकको जाम। र अहिले भने म दुम्कीबासमै छु। दुम्कीबास स्थित यो जाम तपाईँलाई देखाइरहेको छु र म तपाईँलाई अब दाउनेतर्फ लाँदैछु। दाउने जहाँसम्म सकिन्छ अपडेट म गराउने प्रयास चाहिँ गर्छु तपाईँलाई। हेर्नुहोस् यो दाउने स्थित, यो दाउनेको अवस्था विचित्र। ल यता नि यस्तै छ। मेरो साथी पछाडि छ हो, पछाडि छ। दाउनेको जाम हो यो, दाउनेको जाम।
आमामा हिलो, यस्तो हिलोमा नि यो दुम्कीबासको जाम। यो दाउनेको पूर्वी भागमा छु म यति बेला, दुम्कीबास स्थित। र म भने तपाईँलाई अहिले यो दाउनेको दृश्य देखाउने प्रयास म गर्दैछु आजको भिडियोमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला आज। र म तपाईँलाई दाउनेको यो दृश्य देखाइरहेको छु। एकतर्फी अहिले यहाँ गाडी जान दिएको छ, चलाउँदैछ। हेर्नुहोस्, बिनयी खोलामा डाइभर्सन बगाएको छ उता भने, यता भने यस्तो जाम छ पुरै दाउनेको। तपाईँले यो दाउनेको जाम यति बेला देखिराख्नु भएको छ। ल हेर्नुहोस्, यो जाम चाहिँ पुरै जाम छ। एकतर्फ जाम छ भने अर्कोतर्फ बल्ल गाडी चल्न दिएको छ। जाम पनि एकछिन गाडी चल्छ, फेरि जाम, फेरि चल्छ, फेरि जाम। हो, जामै जाम छ है। कति बेलादेखि तपाईँ जाममा पुर्याउनु भएको छ?
हामी परे बिहानै हो।
बिहानदेखि है पुरा है यहाँ जामै जाम। तपाईँहरू यताबाट आउनुभएको होइन, हङ्सीबाट हो? ए,
तपाईँ कहाँसम्म?
म त यहीँ देखाउन आएको, हेर्न आएको,
च्यानल कुन हो?
दराई ट्राभलर। तपाईँको गाडी कुन बस्यो है?
गाडी
भनेपछि तपाईँहरू यताबाट हङ्सी हुँदै आउनुभयो होइन? बसलाई चाहिँ आउन दिएछ, रोकेको रोके है। बिहानदेखि बल्ल आइपुग्नु भयो। बडा मुस्किल छ है, दाउनेले दिन दुःख दियो, मुस्किलले आइयो।
बडा मुस्किलले आइयो।
ए, यस्तो कहिलेसम्म है? यो पुरै यो वर्ष यस्तै हो, यो वर्ष के यो वर्ष यस्तै हुन्छ, बिजोग छ।
अब बर्खा यस्तै हुन्छ।
ल अगाडितिर हेर्न जानु पऱ्यो है। म त बाइक त उतै राखेर आएको, साह्रै दुःख दियो है यो, बर्बाद बनाएँ। म यो दाउनेको अहिलेको अवस्था देखाइरहेको छु। आज यस्तै छ, धुलो धुलोबाट यसरी छिरेर है। के छ गुरु, ठिक छ? बेहाल छ नि त? कहिलेदेखि हो तपाईँहरू यहाँ अड्केर बसेको?
म हिजो
हिजोबाटै बल्ल आइपुगेको? ए, कुन बाटो आउनुभयो यता छिर्नुभयो त?
यता घुमेर आउँछु हुँदै।
हङ्सी हुँदै है। हेत, अब यस्तै हो, 2 वर्षसम्म यस्तै हुन्छ। कहाँसम्म पुग्ने तपाईँहरू? बुटोल हो? ए, बर्बाद छ नि है। एकछिन अगाडि चल्छ अनि जाम हुन्छ नि त।
यो तपाईँलाई के लाग्छ, यो सडकले त होइन, यो गाडीले पनि जाम गरिरहेको छ है अहिले?
होइन, बाटोलै हो दाइ, बाटै क्लियर हो भने त गाडीले त जाम लाउने कुरै भयो।
बाटै हो। बेहाल छ है सडक।
एकदम एकदम एकदम।
यो लगभग एक वर्ष जति यस्तै हुन्छ होला सायद, होइन हुन्छ, त्योभन्दा बढी हुनसक्छ है।
सायद अब हेर्नु न, यहाँ नेपालको सिस्टमै अब के हो के हो बुझ्नै सकिएन। मेन त यसलाई खास बनाउने अब हाम्रो नेपाल सरकारले के के गरे यसलाई हेर्नुपर्ने।
हो
हामी हिजो 6 बजीदेखि जाममा पऱ्यो हेर्नुहोस्।
बेलुकीको।
हजुर, अहिलेसम्म यहीँ पुगेको छैन।
धन्न तपाईँहरू यताबाट आउनुभयो औँसीबाट।
हजुर हजुर, बल्ल बल्ल त्यही पनि ठुलो गाडीहरू जानै देखाएन नि, यही सानो सानो गाडी मात्रै आइरह।
अनि डाइभर्सनको हालत त्यस्तै। अनि डाइभर्सनको हालत त्यस्तो छ है, गाडी बगाएको बगाइ छ,
कुरै नगर्नु सर।
खतम छ है। सरकारको त ध्यानै छैन क्या, मस्ती छ होइन।
छैन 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 छैन।
अनि यसरी छोडेछ बेहाल बनाएर। ल गुरु है पुरा अब यो दुलो दुलो छिरेर यहाँको अवस्था म देखाउँदैछु, हेर्नु यहाँ।
ल सर।
ल
एकदम ठिक छ।
कहिलेबाट फस्यो यस्तो?
4 दिन भयो, 4 दिन म इटरीबाट आएको, 4 दिन भयो।
4 दिन भयो। कताबाट आउनुभयो तपाईँ यहाँसम्म? यसरी कहिले चाहिँ गाडी कुद्ने चल्ने र कहिले रोकिने भएको छ, तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यति बेला म दाउन्नेमा छु र दाउनेको यो बेहाल छ सडक, जसले गर्दाखेरि तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यसरी चाहिँ आज पनि निकै ठुलो लामो जाम छ दाउन्नेमा, यस्तो छ, बेहाल भएका छन्।
आलुको भाडा कहिले 40 पुग्छ, कहिले 35मा आउँछ त अनि। बिग्रिन लाग्यो।
बेहाल छ नि त, बेहाल बनाएको छ सडकले। हेत्तेरिका यस्तो चाहिँ आजको दिनमा पनि पुरै जाम छ। उतापट्टि डाइभर्सन बगेछ होइन, यतापट्टि यस्तो हालत छ। यो दाउनेको पूर्व पश्चिम राजमार्ग जुन नेपालको हाइवेको हालत यस्तो छ, बेहाल छ। हेर्नुहोस्, यो एकछिन एकछिन चल्न दिएको छ, फेरि माथि गएर चाहिँ त्यस्तै जाम छ। बल्ल वान साइडमा अझ 2 वर्षसम्म नि यही हालतमा हुन्छ। हेर्नु नि होइन, सरकारलाई मतलब छैन, अनि यहाँ चाहिँ जनताले यस्तो शास्ति भोग्नु परिरहेछ। बर्बाद छ।
14 तारिक
तपाईँहरू यता पूर्व जाँदै हो सर गुरु? ए कति भयो, हिजोदेखि हो क्या तपाईँहरू त्यहाँ?
आज 6 दिन भयो।
6 दिन भयो है। हेर्नु त, 6-6 दिन, आम्मा 6-6 दिन यसरी चाहिँ दाउन्नेमा रोकिएर ए होइन, कसरी चल्छ त?
त्यो 2 बजे झरेको यहाँ माथि डाँडामा, डाँडादेखि अहिलेसम्म यहाँ आइपुग्नलाई यति भयो।
हजुर हजुर, उफ्रेर है, बडा गाह्रो छ। अब बसहरू गएको छ, तपाईँहरू पुग्ने चाहिँ कहाँ हो?
अब अहिले चाहिँ यो मालले मेरो त आलु हो, कुहुने माल हो होइन। पुलिसलाई मैले हिजो उहाँ रिक्वेस्ट पनि गरेको, यो अब जेसुकै होस् तपाईँहरूको अहिले जाने कुनै छैन, चान्सै छैन भनेर रोकेर राख्यो। सँगै आएको गाडीहरू त्यहाँ पुगिसक्यो भन्छ, कताबाट।